थियो।
चाहेको आज भने गर्यौं भन्ने काम के? अहिले जनताले सुन्न चाहेको करेन्ट कुरा चाहिँ गर्यौं भन्ने हो।
सुन्नु, योभन्दा पहिला मैले गर्छौँ भन्थेँ। अहिले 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 अहिले
तपाईहरु म समग्र तपाई लोकल राजनीतिको विषयमा, लोकल विकासको विषयमा कुरा गर्दै छैन, मैले राष्ट्रिय राजनीति पनि कुरा गर्दैछु।
सुन्नु,
हिजो एमाले सरकार नारा लाउँदा हिजो धेरै ठुलो घोषणापत्रमा हेर्दाखेरि चाहिँ घोषणापत्र अनुसार काम भएन भन्छन् जनताले।
होइन, हामीले अब
वृद्धहरूलाई 5000 दिने भन्नुभयो, खोइ वृद्धहरूलाई 5000 दिएको तपाईँहरू घोषणापत्रमा छ त्यो?
यसमा अब घोषणाको कुराहरू कम्प्लिट एकै वर्षमा चाहिँ हुने कुरा भएन।
सुत्केरी महिलालाई एकमुष्ट 10,000 भन्नुभएको छ, खै 10,000?
सुत्केरी महिलाहरूलाई कुनै कुनै ठाउँमा दिएको छ र 1000 रुपियाँसम्म अहिले दिएको छ र केही बढाउने भन्ने कुरा हो।
10,000 भन्नुभएको छ न्यानो कपडा सहित राहतका लागि सरकारी अस्पतालमा यदि बच्चा पाउने महिलालाई 10,000 दिने भन्नुभएको छ घोषणापत्रमा।
अनि अब त्यो कुराहरू त्यो राखे होला। र चाहिँ वृद्धहरूको हकमा अहिले अब विशेष गरेर के समस्या आइदिएको छ भने एकातिर सरकारले गएको सरकारले 65 वर्ष भनेर राखिदियो, अर्को त अनि अर्को
प्रधानमन्त्रीले चाहिँ काङ्ग्रेसका कारण चाहिँ दिन सकिएन भन्नुभयो। हिजो तपाईँहरूले भन्दा सजिलो भोट चाहिने, अहिले उनीहरूलाई नोट नचाहिने हो।
होइन अलिकति विवाद आएको छ, त्यो चाहिँ आयोग बनेको छ। र अहिले तत्काललाई वृद्धहरूलाई के गरिएको छ भने उहाँहरूको समस्या के को लागि त पैसा भन्दाखेरि बुढेसकालमा चाहिँ औषधि उपचारहरू गर्नुपर्ने, छोराहरूले नहेरिदिने त्यस्तो खालको भएको हुनाले अनि वृद्धहरूको चाहिँ अब बाँच्ने आशा हुँदाहुँदै पनि त्यस्तो खालको बिमारीको कारणले चाहिँ जानुपर्ने अवस्था भएको हुनाले 1 लाख बराबरको इन्सुरेन्स जसको चाहिँ जसले भत्ता खाइरहेको छ उसको अटोमेटिक इन्सुरेन्स गर्ने भनेर
नेपाल कम्युनिस्ट पार्टी चाहिँ वृद्धहरूलाई 5000 दिनमा चाहिँ किन खास हिचकिचाइराखेका?
होइन 5000
हिजो भोट हाल्दा यत्रो लोकप्रिय तपाईँहरूले कार्यक्रम बनाउनु भयो, भाषण गर्दा अहिलेको प्रधानमन्त्रीले भन्नुभयो सिधै 5000 दिने हो, बुढा आमा बालाई चाहिँ भेटघाट गर्ने हो भन्नुभयो, तर अहिले किन चाहिँ दिन सकेन?
नै नदिने भनेको कुरा छैन, त केही बढाउनै पर्ने छ। तर चाहिँ यो के अरे हामीले एउटा यसलाई आयोग बनाएर अलिकति अध्ययन गर्ने भन्ने खालको कुरा छ।
हिजो अध्ययन नगरी बोलिया रहेछ, हिजो अध्ययन नगरी बोलिरहेछ।
अब तपाईँले अध्ययन भन्दा पनि अब के हुन्छ भने तपाईँको हिजोको अब फेरि तपाईँले पनि भन्नु होला नेपाली काङ्ग्रेसले कारण जो सत्तामा थियो उसकै दोष हो। एक किसिमको लथालिङ्ग चाहिँ
कङ्ग्रेसको त मैले कुरा नै उठाइराखेको छु, त्यो प्रधानमन्त्रीले बोलेको कुरा भन्दैछु मैले।
एक किसिमको चाहिँ लथालिङ्ग छ, त्यसलाई व्यवस्थापन गर्नुपर्नेछ। अब हामीले वृद्धहरूलाई भत्ता दिने कुरा त बढाउने कुरा त छँदैछ, तर पनि अन्य कुराहरू पनि हामीले चाहिँ अब जस्तै यही ठाउँमा पनि एउटा आनन्दले भनौँ अथवा चाहिँ वृद्ध आश्रम भनौँ त्यसको कुराहरू पनि मैले बजेट राखेको छु। अनि मठ मन्दिरका कुराहरू पनि छन्।
तपाईँहरूको घोषणापत्रमै छ ज्येष्ठ नागरिक आवास गृह, ज्येष्ठ नागरिकलाई दिवा सेवा क्लब, निशुल्क आवास
रमेश, यस्तो हुन्छ घोषणा दिवा सेवा राखिसकेका छ, यहाँ पनि छ। हामी प्रत्येक
कहाँ बनाएको छ अहिले एक वर्षमा?
अब हामी बनाउँदैछौँ, अहिले बजेट परेको छ, त्यो चाहिँ त्यो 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 बन्दैछन्।
त्यत्रो बजेट, करोड बजेट सकिया छ। बुढा आमा बाबु आन्दोलनमा छन्, आज लम्कीमा पनि तपाईँको सङ्घर्ष चलिरहेको छ।
बुढा आमाहरू चाहिँ अब उज्गा होलान्, कसैले चाहिँ गरेका होलान्। बुढा आमालाई माया चाहिएको छ, उहाँहरूको स्वास्थ्यको लागि स्वास्थ्यको अहिलेको सरकारले यो पालिको लागि स्वास्थ्यको लागि बिमा गराइदिएछ र केही पैसा बढाउनु पर्छ। त्यो चाहिँ म पनि इन फ्रेङ्कली भन्दाखेरि म सरकारमा भए तापनि चाहिँ पुरै मा त्यो के अरे 100% नै सही छ। हिजो कुरा यो भन्ने भन्दा पनि यो बढाउनुपर्छ भन्ने कुरा छ। हामी त्यो लबिङ पनि गरिरहेछौँ, त्यो गर्छु, मैले आफ्नो ठाउँमा राख्छु र गर्छु। वृद्धहरूको लागि त्यो कुराहरू गर्छ।
आवास गृहको चर्चा जुन चुनावको बेलामा चाहिँ त्यो बेलामा तत्कालीन एमाले, अहिले नेपाल कम्युनिस्ट पार्टी चुनावी चर्चा जति बुढा बाआमाको गर्यो कम्युनिस्ट पार्टीले, चुनावमा विजय हासिलपछि किन स्वस्थ आएको खास उनीहरूलाई किन ढाँट्या छ?
र नै ढाँटेको छैन, ढाँटेको छैन, गर्छ। अब के हो भने अब तपाईँले हामीले चाहिँ एकीकृत बस्तीको कुरा तपाईँले भन्नुभयो नि, एकीकृत बस्तीको कुरा प्रदेशले गर्ने कुरा छ, अब कुन ठाउँमा राख्ने भन्ने कुराहरू छ। अनि राष्ट्रिय स्तरमा हामीले अब चाइनासम्म सम्पर्क बढाउन खोजिरहेछौँ। 5वटा नाकाहरू कुरा छ। राष्ट्रिय कुरा गर्दाखेरि हजुरले भन्नुभयो नि राष्ट्रिय पनि कुरा गरौँ। इन्डियासँग पनि हामीले न समुद्र सम्बन्धै राख्ने, हामी कुनै मित्र राष्ट्रहरूसँग हाम्रो कुनै छैन
कुरा भयो। चाइनाले पनि तपाईँको चाहिँ जति भ्यालु दिनुपर्थ्यो त्यति दिएन,
नै दिएछ। किन भ्यालु भन्ने के हो र, के सलोट मार्नुपर्ने भ्यालु होइन, त्यस्तो होइन, भ्यालु दिएछ।
देखियो नि त त्यो चाहिँ जति चर्चा थियो त्यो बेलामा।
होइन होइन होइन, हिजोको एउटा पनि नाका मात्रै भएको, त्यही पनि बन्द हुने बर्खाको टाइममा भएकोले 5-5वटा नाका दिने कुरा छ। अब र चाहिँ बिजनेसको कुरामा अब दिन्छ, रेल बनाउने कुरा छ, सम्झौता भएछ नि त, सम्झौतालाई त मान्नु पऱ्यो नि, होइन? सम्झौता होइन होइन, अब हिजोका कुराहरू छोडौँ न, अब अहिलेको कुराहरूमा हामीले विश्वास गर्नुपर्छ।
नेपालमा सम्झौता कति भए कति भए, हालसम्म कार्यान्वयन के भएको र? अहिलेकै कुरा तपाईँ किसानका लागि यत्रो काम भइरहेको छ भन्नुभयो, तर अहिले पनि समय मल पाएनन् किसानले।
अब मैले भनिसकेँ नि, मैले के भने हाम्रो यो हाम्रो रमेशजी, यो हाम्रो पहिलो बजेट हो।
कति खेत बाँझै छ अहिले पनि सिँचाइको, तपाईँले यत्रो बोरिङ बाँडे भन्नु, अहिले यत्रो बोरिङ बाँडे भन्नुभएको छ, तपाईँ गाउँमा जानुहोस् अहिले पनि खेती चाहिँ बाँझै छ, धान लाउन सकिरहेका छैनन् किसानले।
यो के केन्द्रीय अब लम्कीले मात्र 116वटा बोरिङ दिएछ लम्कीले, यो हाम्रो लम्की क्षेत्रमा मात्र 116वटा दिएछ। अब अब बोरिङ गरेर खेती गरेनन् भन्न त म सक्दैन, तर बोरिङको पानीले पर्याप्त चाहिँ नहोला, माथिको पानी आकाशको पानी नपरेसम्म बोरिङले चाहिँ गर्दैन।
देशमा कम्युनिस्ट सरकार छ, देशमा तपाईहरुले गाउँदेखि केन्द्रसम्म कम्युनिस्ट सरकार छ।
देशमा कम्युनिस्ट सरकार छ, यो जनताको सरकार हुन्छ, यो जनता।
हिजो यही 2010 सालमा भीमदत्त पन्तले किसान आन्दोलन यही भूमिबाट चलाए हुन्, जसको आन्दोलन दबाउन चाहिँ भारतीय सेना प्रयोग भएको थियो।
हजुर ठिक छ,
तर आज पनि किसानहरूको अवस्था जिउका तिउ छ।
जिउका त्यो थियो, अब हुँदैन, अब हुँदैन। हाम्रो केन्द्रीय बजेट पनि पहिलोपटक आएको छ, प्रदेशको पहिलोपटक आएको छ, अनि तपाईँको नगरपालिकाको बजेट त हेर्नु न, हामीले त गऱ्यौँ त, नगरपालिकाबाट पनि त तपाईँले केही थाहा पाउन सक्नुहुन्छ नि त। आज किसानहरूको हामीले भनिसकेका छौँ
माननीयज्यू, तपाईँ गाउँमा जाँदा एक गरिबले मेरो जीवनस्तर परिवर्तन भयो भन्ने उत्तर पाउनु भएको छ?
अब जीवन स्तर भनेको लाग्छ,
तपाईँ गरिबको घरमा भोट माग्न जाँदा उसले चाहिँ मेरो जीवनस्तर परिवर्तन भयो, जे होस् कम्युनिस्ट सरकार आयो भन्ने चाहिँ जवाब पाउनु भएको छैन अहिले पनि।
लाग्छ होइन। जनतालाई के छ भने अब हाम्रो केही दिनहरू आउँछन् है भन्ने कुरा छ।
तपाईँहरू त कम्युनिस्ट हो नि,
जस्तै सुन्नुहोस्, म यो काठमाडौँ गएर अस्ति काठमाडौँ गएर आएको थिएँ र चाहिँ एउटा मन्त्रालयमा पसेको थियो। अनि एउटा सचिवले के भन्नुभयो भने अब देशमा परिवर्तन हुन्छ है भन्नुभयो। के अनि कसरी हुन्छ त भन्ने कुरा राख्दाखेरि अहिले प्रत्येक मन्त्रालय सिड्युल बनाएको छ। हिजोको दिनमा के भने बजेट छुट्याउने काम नहुने थियो र त्यो चाहिँ प्रधानमन्त्रीले डाइरेक्ट टेबलमा बसेर कुन मन्त्रालयमा कति काम भएको छ, के भएको छ भन्ने खालको त्यस्तो खालको अहिले चाहिँ एउटा सफ्टवेयर डेभलप भएको छ। मैले हेरेँ, अहिले तपाईँलाई भने नि भदौमा डिक्लेरेसन हुँदैछ भन्ने कुरा त्यो मैले हेरेँ। प्रत्येक मन्त्रालयको कार्यक्रम एक किसिमको त्यस्तो खालको भएको छ। कार्यक्रम हिजोको दिनमा पैसाहरू खर्चाउँदैन थियो, खर्चाउने समस्या थियो, त्यो अब टुट्छ। अब नेपाली जनताहरूको तपाईँको परिवर्तन आउँछ। यो चाहिँ के भने परिवर्तन मान्छेले त एक त आएको पनि आउँछ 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 आउँछ।
आउनु पर्यो। हिजो यस्तो भन्नुभएको छ कि हाम्रो सरकार बन्ने बित्तिकै चट्ट परिवर्तन हुन्छ भन्ने खालका भाषण सुनिरहेको छ।
नै चट्ट त मैले भनेको छैन, चट्ट भनेको छैन, तर के भनेको छु भने
एमाले त भन्यो तत्कालीन रूपमा, अहिले कम्युनिस्ट पार्टी हुनुभएको छ।
होइन कम्युनिस्ट पार्टी भने पनि यही हो, एमाले भने यही हो,
गरिब सर्वहारा पीडित तपाईँको चाहिँ एउटा मजदुरको पार्टी हो नि कम्युनिस्ट पार्टी भने होइन।
हो होइन। हामीले कम्युनिस्ट पार्टी हामी के चाहन्छौँ भने अब कम्युनिस्ट पार्टीका मान्छेहरूले सर्वहारा श्रमजीवी वर्गबाट सुरुवात गर्ने हो, त्यो चाहिँ सुरुवात तिनीहरूलाई पनि गर्ने हो र सम्पन्न
सुख शैलमा तपाईँहरूलाई गर्ने छुट छैन खास। सुख शैल र सुख शैल तपाईँहरूलाई त्याग्नुपर्छ तपाईँहरूले।
उद्योगपतिहरूलाई पनि बनाउने हो, किसानलाई बनाउने हो, व्यापार हामी सबैलाई बनाउने हो। तर सुरुवात चाहिँ सामान्य वर्गबाट गर्ने हो भन्ने मात्रै कुरा हो। जनताहरूले अब यो एउटा यो बजेट चाहिँ यो केन्द्रको बजेट र हाम्रो बजेट, अब हामीले मुख्यमन्त्री कृषि अभियान भन्ने राखेको छ, जस्तै प्रधानमन्त्री राखेको जस्तै यो हामीले लगभग 19 करोड रुपियाँ राखेको छ एउटा शीर्षकमा। अनि र के भनेको छ भने यदि चाहिँ किसानको लागि कुनै कामहरू गरेर कम पऱ्यो भने त्यो चाहिँ कमी रहने छैन भने हामी त्यस्तो खालको अलिकति चाहिँ डल्लो बजेट भन्ने अलिकति हल्ला आएको छ, त्यो पनि राखिएको छ। जस्तै कुनै कुरा पुगेन, अब जस्तै कुनै यो चौधरी लाग्ने एउटा रोग छ सिकल सेस भन्ने, त्यो रोगलाई हामीले 1.5 करोड रुपियाँ छुट्याएको छ, अथवा त्यसमा चाहिँ 4 करोड लाग्यो भने पनि त्यस्तो खालको त्यो चाहिँ कमी हुन्न भन्ने खालको बजेट हामीले छुट्याएको छौँ।
हिजो पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्दा उठाएका योजना एजेन्डाहरू आज चाहिँ त्यो परिदृश्य फरक देखिँदैछ।
अरू कुरा अरू भन्नुभयो अब सुन्नुहोस्, हामीले शिक्षाकोमा हामीले भीमदत्तको पन्तको नाम पनि हामीले राखेका छौँ। उहाँको नाममा पनि हामीले एउटा कोष खडा गरेर जनतालाई दिने राखेका छ। यहाँ सुदूरपश्चिमको सबभन्दा पहिलो मन्त्री भयो द्वारिका ठकुराठी भन्ने उनको नाममा हामीले राखेका छौँ। अनि पहलमान सिंह स्वारको नाममा चाहिँ एउटा प्रतिष्ठान राखेका छौँ। यहाँ सुदूरपश्चिमदेखि एउटा शहीदको सम्मान पनि हामीले गर्ने कोसिस गरेका छ, यसमा गरेको छ र यसलाई एउटा उहाँहरूको पनि योगदान थियो है। उहाँहरूले यो किसान आन्दोलन यहाँ गर्नुभएको थियो, या त जुत्ता हलो न त छोड थलो भन्ने चाहिँ जुन भीमदत्त पन्तको चाहिँ अभियान थियो, जनताको लागि चाहिँ लड्ने जुन चाहिँ उहाँहरूले गर्नुभएको, त्यसको लागि हामीले उहाँलाई सम्झना स्वरूप चाहिँ हामीले कार्यक्रम राखेका छौँ। अरू
हिजो जुन नोकरशाही पुँजीवादको विरोध गर्दै पार्टी स्थापना भयो, आज त्यही पार्टी एउटा चाहिँ बहुमतका साथ सरकारमा छ। जनताहरू किन भएन यो चाहिँ काम, जनताको जीवनस्तर परिवर्तन भएन भनिराखेका खास चाहिँ
नै भनेको छैन, जनताले चाहिँ त्यो भनेको छैन। हामी पनि जनताको बिचमा जान्छौँ। म हिजो भर्खरै गएको थिएँ, घुम्छौँ,
समाजवादको कुरा चर्का गर्ने अनि पुँजीवादतिर देश गइराखेको छ।
जनताहरू चाहिँ हाँसेकै छन्, किनभने हामी जनताहरूको प्रतिक्रिया, जनताहरूले के सोचिरहेका छन् त्यो कुरा बुझ्न सकेन भने त पार्टी पनि हुँदैन, नेता पनि हुँदैन हामी।
नेपाली कङ्ग्रेसले अधिनायकवादतिर गयो सरकार भन्यो।
अब त्यो के हो भने अब भन्न त पाइन्छ, भन्न पाइन्छ, तर त्यो होइन, अधिनायकवाद होइन।
तर तपाईँहरूको जुन
हामी चाहिँ जनवादमा छौँ, हामी जनवादमै छौँ।
2006 साल वैशाख 2006 साल वैशाख 10 गते जसरी कम्युनिस्ट पार्टी स्थापना भयो, त्यो आज कङ्ग्रेसले अधिनायकवादतिर गयो भने तपाईँलाई आरोप लगाइराखेको छ।
अब कङ्ग्रेससँग अरू केही छैन उपाय, अब के भन्ने, अब के अरू त अरू भनौँ भने केही छैन। अब नराम्रा कुराहरू त्यस्तो न त देखेको छैन। यिनी कुराहरू त यदि चाहिँ जनतामा निराशा आएको भए, अब कम्युनिस्ट पार्टीले चाहिँ नराम्रो काम गरेको भए हुन्थ्यो नि। अब हामीले भनेका छौँ भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने कुरा छ, प्रधानमन्त्रीले भनेको छ म 1 रुपियाँ खान्न, 1 रुपियाँ खान दिन्न भन्ने कुरा छ। अहिले त्यस्तो खालको देखिएको छैन। अब एक वर्षको यो बजेट चाहिँ पुरा कम्प्लिट भइसकेपछि हामीले हजुरले भने जस्तै केही कुराहरू हामी जनताहरूको बिचमा हामीले थाहा पाउँछौँ, ए भयो भन्ने कुरा हुन्छ। यो अहिले के हो भने अब जनताहरूलाई हामीले हिजोको जस्तो अब बहुमत छैन, अनि त्यसपछि गएर चाहिँ यहाँ राजाले काम गर्न दिएन, यहाँ चाहिँ व्यवस्थाले काम गर्ने भन्छ। अब हामीलाई यहाँ गर र मरको स्थिति हो, गर्नै पर्छ। अब अहिले पनि भएन भने कहिले हुन्न, यो म भन्छु।
2051 सालमै बनेको जुन आधारशिला छ तपाईँहरूको, जुन सरकार बनाउनु भयो कम्युनिस्ट सरकार पहिलो पटक बनेकै त्यही ब्याज खाइराखेको त हो नि अहिले चाहिँ।
त्यो किनभने त्यो बेला हामीले 9 महिना पनि यो राष्ट्रलाई केही सन्देश दियौँ छौँ, त्यो अब सन्देश हामी पुरा गर्छौँ अहिले आएर। अहिले एउटा मधुर हाम्रो एउटा अवसर मिलेको छ 5 वर्षको सरकारलाई, यो सरकारले कम्प्लिट गरेर देखाउँछ। धेरै दूरगामी कुराहरू पनि गर्दैछ। अब के अरे जहाजमा कति वर्ष लागेर जहाज आउनु लाग्थ्यो, एउटा चाहिँ हाम्रो एउटा पनि जहाज हाम्रो चाहिँ प्लेन थिएन, त्यो कुराहरू हुँदैछ। अनि पानी जहाज कुराहरू आइरहेको छ। अनि
अहिलेको जे जति चर्चा छ त्यो 51 सालकै चर्चा हो।
होइन, अहिलेको यो नयाँ चर्चा हो, नयाँ चर्चा हो।
सर्वाधिक सिट हासिल गरेको त्यो बेला नेपालमा जुन कम्युनिस्ट सरकार बन्यो,
हिजोको रेलमार्गको कुरा थिएन। हिजो केपी शर्मा ओली प्रधानमन्त्री केही अगाडि हुँदाखेरि उहाँले भन्नुभएको थियो आफ्नो कार्यक्रममा, रेल ल्याउँछ भन्दा मान्छेहरू हाँस्थे। अहिले सबले कार्यक्रम राखेको छ।
आफ्नो गाउँ आफै बनाऊ, आफ्नो गाउँ आफ्नै बनाऊ, गाउँ गाउँमा सहकारी रोजगारी, यी सबै नाराहरू त्यो 51 सालकै हो नि।
अब आफै त्यो यही हो नि, ल यही हो नि, त्यही त हो। अहिले हिजो हामीले चाहिँ हिजो हामीले 3 लाख रुपियाँ दिँदाखेरि काङ्ग्रेसले के भन्थ्यो भने देशको ढुकुटी चाहिँ कम्युनिस्टहरूले छडेर देश बर्बाद गर्ने भयो भनेर त्यसको लागि हामीले लगभग 6 महिना हामीले त्यसको प्रशिक्षण अभियान चलायौँ।
त्यसभन्दा यता पनि बने 2066 जेठ,
जनताको बिचमा चाहिँ त्यसको खण्डन गर्न गयौँ, आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रममा हामीले भाषण गऱ्यौँ, प्रशिक्षण दियौँ जनतालाई। तर अहिले त्यही कार्यक्रमको स्वरूप अहिले अब तपाईँको हिजो 3 लाख आउने नगरपालिकामा अहिले कति आएको छ? 68 करोड रुपियाँ आएको छ यो नगरपालिकामा।
त्यसभन्दा यता पनि सरकार बने।
अच्छा,
2066 जेठदेखि 2067 माघसम्म माधव नेपाल बन्नुभयो, 2067देखि 68सम्म झलनाथ बन्नुभयो।
बन्यो। तर
तर जति चर्चा चाहिँ दुईटा प्रधानमन्त्री भयो भने 51को चर्चा तपाईँहरूको बेसी छ।
नै उनीहरू नेपाली काङ्ग्रेस पनि भयो बिचमा, नेपाली काङ्ग्रेस पनि काट्न सकेन नि। जुन चाहिँ हामीले 51 सालमा जुन चाहिँ 9 महिना सरकारले लिएको कार्यक्रम थियो काट्न सकेन। अब हामी यस्ता कार्यक्रम ल्याउँछौँ, भोलि हुने सरकारले पनि काट्न सक्दैन। त्यस्तो कार्यक्रमहरू ल्याउँछौँ, किनभने जनमुखी कार्यक्रम ल्याउँछौँ। मैले भने अब किसानसँग सब्सिडी दिने कुरा, अनि घर नभएका मान्छेहरूलाई अल्पसङ्ख्यकलाई चाहिँ हामी घर दिने कुरा, एकीकृत बसोबासका कुराहरू, यस्ता कुराहरू गर्दाखेरि त हुँदैन। बाटो बनाउने कुराहरू, सामाजिक विकासका कुराहरू। अब यहाँ हाम्रो समाजमा अब हामी पूर्वतिर गयौँ भने छाउपडी भन्ने के हो भनेर सोध्छन्, अनि यस्ता साना साना कुराहरू पनि छन्, विकृतिहरू छन्, कुसंस्कारहरू छन्। यी सबै कुराहरूलाई लाग्छ, केही समय लाग्छ, तर चाहिँ हामी गर्छौँ यो कुरा।
नेपालको राजनीतिमा घोषणापत्र एकातिर तर काम अर्कोतिर हुन थाल्यो।
अब घोषणा
तपाईँहरूकै स्थानीय तहकै घोषणापत्र पनि हेर्ने हो भने वडामा एक मदिरा पसल 21 वर्ष नपुगिकन मदिरा नदिने घोषणापत्रमै उल्लेख गरेको छ एमाले।
यो यसको व्यवस्थापन हामीले गर्दैछौँ।
तर आज हेर्नुहोस् त, दुध पाइने ठाउँमा दारू कति पाइरहेको छ।
अहिले यसको व्यवस्थापन गर्नुपर्ने बहुत जरुरी देखेको छ।
दुध पाइँदैन तर दारू पाउँछ। हाम्रो समाज कहाँ जान्छ, कहाँ जाँदैछ?
पाइरहेछ, समाज बिग्रिन लाग्छ, समाज बिग्रिँदैछ।
हाम्रो समाज कहाँ जाँदैछ?
यो युवाहरूको सङ्ख्या पनि दुर्व्यसनमा हिँडेको देखाएको छौँ। अब प्रत्येक पसलहरूमा ठाउँ ठाउँमा चाहिँ यो दारूको पसल राख्ने कुरा छ, यसलाई व्यवस्थापन गर्ने कुरामा लाग्छौँ। अब यो स्ट्रिक्टली चाहिँ रोक्न चाहिँ नसकिने जस्तो देखिएको छ, तर यसलाई व्यवस्थापन गर्नुपर्छ। अनि अहिले सामान्य चाहिँ अब सामान्य कन्ट्रोल हिजोको जस्तो नभएर सामान्य कन्ट्रोल चाहिँ भएको छ, तर चाहिँ
माननीयज्यू, एउटा महिला दिदीबहिनी साँझ पख चाहिँ किनमेलका लागि बजार जान सक्ने अवस्था छैन।
त्यो भएको छैन। त्यो गर्नुपर्ने छ। यो छ यो अलिकति भइसक्यो छैन।
केटाहरू चोक चोकमा बसेर जिस्काइरहेका छन्। यो शान्ति सुरक्षा स्थापना गर्ने काम कसको? प्रहरीलाई मात्रै जिम्मा दिने हो?
प्रहरीको होइन, हामी सबै जनता अनि सचेत वर्ग, तपाईँ हामीहरू जस्तो सबै लाग्नुपर्ने हुन्छ यसमा। किनभने एउटा पुलिसलाई खबर गरेन, अब कुनै घटना घट्यो त्यसको बारेमा जानकारी भएन भन्ने कुरा भएन, हामीलाई पनि जानकारी हुनु पर्यो। अब चोकमा कसैले जिस्काइरहेको छ भने आजकलको फोनको जमाना छ, फोन गर्नु पर्यो। यस मार्फत पनि म जनतालाई के भन्नु चाहन्छु, हामी सबै सचेत हुनुपर्छ। र यो हामीलाई के अनुभव भइरहेछ भने म जनताको बिचमा अहिले हजुरको मिडिया मार्फत के भन्न चाहन्छु भने हामी सबै मालिक हौँ कि। यो हाम्रो के छ भने नेताहरू चाहिँ यी सबै गर्ने हुन्, यिनीहरूको वीरता यिनीहरूले गर्नुपर्ने हो, हामी जनता त केही पनि होइनौँ सोचिरहेको छ नि जनता, त्यो होइन। जनता चाहिँ मालिक हुन्, मालिकहरूले अडाउनु पर्यो। मालिकहरूले चाहिँ यो हाम्रो राष्ट्र हो, यो देशका हामी गर्वसँग बस्नु पर्यो कि गर्व गर्व।
व्यवहार त नेताले त्यो कार्यान्वयन गरेका छन्, जनता मालिक नै हुन् भनेर गएका छन्।
अनि गरेन, यदि गरेन भने ठिक पार्नु पर्यो। रतन थापा सुन्नु, अब होइन हो भएन, जस्तै म रतन थापाको कमी मलाई भन्नु पर्यो, बाहिर गएर कुनै ठाउँमा होटलमा कुरा गरेर अर्को ठाउँमा कुरा गरेर त म त सुट्दिनँ।
नेता राजा महाराजा भयो भनेर आलोचना हुन थालेको छ।
आएर म माननीयज्यू हिजो भोट दिएको तपाईँले यहाँ समस्या पर्यो, खै अहिलेसम्म मलाई फोन आएको छ, यो बजेट मैले आफै हालेको, यसमा ल है तपाईँले यहाँ हाल्नुहोस् भनेको कोही कोही होला नि, एक दुईजना त छैन। हेर्नुहोस् अब हामीलाई पनि घचघचाउनु पर्यो। अनि यहाँ मलाई चाहिँ यहाँ यो गाउँमा हिँड्न पाइएन, यहाँ यसो लखट्यो भने मेयरलाई भन्नु पऱ्यो होइन, घरै जानु पऱ्यो। अब त हिजोको दिनमा त मान्नेहरू टाढा थिए, अहिले त घरै बिहान पुग्यो भने घरै पुग्न सकिन्छ। त्यस कारण जनताहरू पनि सचेत हुनु जरुरी छ। युवाहरूमा हामीले जनचेतना अभियान ल्याउनु पर्नेछ र स्ट्रिक्टली हामीले यसमा कारबाहीको विषय पनि गराउनु पर्नेछ। यो बेचबिखनलाई चाहिँ अन्त गर्नुपर्नेछ। यो दारू त यसलाई त कन्ट्रोलै गर्नुपर्छ। यदि गरेन भनेपछि चाहिँ हाम्रो देशको धेरै पैसा चाहिँ यसमा सकिया छ,
आज केही योजना बनाउनु पर्यो र कुनै कुरा गर्नु पर्यो भने मदिरा बिना नचल्ने हाम्रो समाज भइसक्यो।
भइसक्यो। यो त यो
आज केही प्लान बनाउनु छ, मदिरा ल्याऊ, मदिरा खाऊ अनि बल्ल प्लान बन्छ। यस्तो समाजमा हामी भोलि सुन्दर समाज परिकल्पना के बनाउँदैछौँ, कहाँ जाँदैछ आज यो?
त्यही त, त्यही मैले म के भन्दैछु भने हजुरलाई हिजोको दिनबाट यो हामीलाई न हामीलाई खाना खाने संस्कार हामीलाई सिकाइएको छ राम्रो, मैले पहिला पनि भन्ने गर्छु, न तिहार कसरी मनाउने हामीलाई थाहा छ। अब यो मदिरा नखाएसम्म चाहिँ बिहा भोज नहुने, मदिरा नखाएसम्म चाहिँ पाहुनाको सत्कार नहुने। हाम्रो अस्ति झपट रावलले भन्दै हुनुहुन्थ्यो, हाम्रो संस्कार त यस्तो भयो तपाईँले भनेको। उहाँले के भन्नुहुन्थ्यो भने म खान्न, मेरो घरमा जडाइ आउनुहुन्न, जो जो जडाइ छ त्यो पाहुनै कम हुन्छन्, नखाने घरमा जस्तो तपाईँ खानुहुन्न, अर्को कोही खान्न, अनि त्यसो गरेर पाहुनै कम हुने भयो कि उहाँले भन्नु, त्यसमा बरु पाहुनै कम हुन्। अनि यो हामीले चाहिँ अलिकति गर्नै पर्नेछ हाम्रो लेभलमा, हाम्रो समय लेभलमा।
पुर्खाले के गरे, हामीभन्दा अघिल्लो पिँढीले के गर्यो भन्ने भन्दा पनि यो नयाँ एउटा चेन्ज गर्न त सक्छौँ नि।
पुर्खाले भन्दा पनि यो हाम्रो यो चेन्ज गर्नुपर्छ, यो चेन्ज गर्नै पर्छ।
आज होटलमा देख्ने हो भने कति युवा छन्, ल हेर्नुहोस्, तपाईँ जानुहुन्छ, तपाईँ पनि माननीय हो, सबै ठाउँमा जानु भएको छ।
छ हो।
आज युवाहरू कहाँ छ, कहाँ बसिरहेका छ युवाहरू?
युवाहरू चाहिँ के छ भने एउटा युवाहरूलाई चाहिँ हामीले यो छुटाउनको लागि फ्रस्ट्रेट छ।
यो हालतमा बसिरहेका गुज्रिरहेका युवाहरूले के राम्रो सुन्दर समाज निर्माण गर्न सक्ने अवस्था छ?
सुन, युवाहरूको मैले के समस्या देखाएको छु भने, युवाहरूको समस्या के छ भने युवाहरू बेरोजगार छन्, युवाहरू चाहिँ फ्रस्ट्रेट छन्। अब या त विदेश गएर जागिरी पाउने छ, यहाँ छैन, अनि पढेको छ, सर्टिफिकेट हातमा छ, अब काम छैन, अनि त्यसपछि गएर घरमा जाउँ, अब बाबुआमाले हिजो त्यत्रो पैसा खर्च गरेको छ, बाबुआमालाई खुसी बनाउन सकेका छैन। अनि त्यसकारण के भने अलिकति यो चाहिँ दुर्व्यसन लाग्ने, अनि यो अलिकति यो जाँडसाँड खाएर मनोरञ्जन गर्ने भएको छ। यिनीहरूलाई हामीले बिजी बनाउनुपर्छ। कसैलाई कृषिमा लगाउनु पर्यो, कसैलाई चाहिँ विदेश पठाउनु पर्यो। अब हामीले खेलकुद एकाडेमीको कुरा गरेको छ, प्रत्येक यो नगरपालिका प्रत्येक वडामा भनेको छ भने हामीले क्षेत्रीय स्तरमा एउटा खेलकुद, कमसेकम खेलकुदमा मात्रै युवाहरू त्यहाँ लाग्दियो भने खान्न, उनीहरूलाई हामीले बिजी बनाउन सकेनौँ। अब अरू देशकाले पनि नखाने होइनन्, तपाईँको हरेक देशमा जानुहुन्छ भने अरू देशमा त बियरलाई पानीको सुन्नुहोस्, पानीको उनीहरू पानी महँगो पर्ने र बियर सस्तो पर्ने भने बियर खान्छन्, तर बियर टेबलमा राखेको हुन्छ, उतातिर काम गरिराखेको हुन्छ, उसले कामै गरिरहेको हुन्छ, अनि इभन मञ्चमा समेत राखेको भन्ने कुरा छ।
दायरा हुन्छ, एउटा दायरा हुन्छ, सीमामा हुन्छ।
तर उनीहरू चाहिँ यसरी हल्लिएर खाएर बेहोस भएर खान्नन्, एउटा चाहिँ उसलाई एउटा तरिकासँग खाएका छन्। हाम्रो देशमा त के खान्थे, अब अरू देशमा त धेरै खानेहरू सङ्ख्या छ।
हाम्रो समाजले मदिरा खाएको छैन, मदिराले समाज खाँदैछ।
तर हो मैले भन्न खोजेको त्यो छ, किनभने मान्छेहरू फ्रस्ट्रेट छ, मान्छेहरू चाहिँ एकदम चाहिँ निराश छ, ठिक हो, निराश छ।
चिन्ता र सवाल, मेरो प्रश्न यो हो, तपाईँहरू जस्तै नेताहरूले नियम बनाउने हो, कार्यान्वयन गर्ने हो, आवाज किन तपाईँहरूलाई विश्वास गर्छ जनताले?
यिनीहरूलाई हामीले बिजी बनाउनु पर्छ।
मञ्चबाट भन्नुहोस् न, आजबाट मदिरा नखानुहोस्, एउटा व्यवस्थित बनाउनु आग्रह त गर्न सक्नुहुन्छ नि।
नखानुहोस् भनेर चाहिँ नखान सक्छ। हामीले मञ्चमा भनेको छौँ, हामीले मञ्चमा होइन, हामीले त के भनेको छ भने
मदिरा मुक्त समाज निर्माण गर्न सकिँदैन माननीयज्यू,
हामीले के भनेको छ भने सकिन्छ, त्यो चाहिँ मदिरै कसैले खाइदिएन भने त मुक्त भइहाल्यो होइन। तर अधिकांश मान्छेहरू होइन, यो कल्पना गर्न नसकिने कुरा होइन।
यो के कल्पनै गर्न नसकिने कुरा हो?
यो चाहिँ यो क्षेत्रमा आजभन्दा धेरै वर्ष पहिला, ट्याक्कै वर्ष त मलाई थाहा छैन, महिलाहरूले ठुलो आन्दोलन गरेका थिए, कम्प्लिट बन्द थियो यो क्षेत्र, तर पनि रोकिएन। अहिले अचम्म पनि कानुन रूप त बन्द छ, त्यो त्यहाँ पनि रोकिएको छैन, कम भएको छ। त्यसकारण मैले भन्न खोजेको के हो भने यसलाई चाहिँ मिनिमाइज गर्नुपर्छ, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। र उमेरको तपाईँले भने जस्तै निश्चित उमेरका मान्छेहरूलाई त्यहाँ किन्न ल्याउन पनि नदिने, यदि कसैले बेच्छ भने त्यसलाई कारवाही पनि गर्ने, त्यो हामीले बनाउँदैछौँ, कानुन बनाउँदैछौँ।
अब त्यो लागू हुन्छ।
यदि यो बनेन भने तपाईँहरूले भने जस्तो किसानलाई एउटा सम्मान मिल्छ, किसानहरूलाई राम्रो मिल्छ, कसरी मिल्छ भन्नुहोस् त? दारू बेच्ने करोडमा जान्छ, दुध बेच्ने रोडमा छ आज।
मिल्दैन, हो, त्यो गर्नुपर्छ। त्यो त हामीले यसलाई चाहिँ एजेन्डामै राखेका पनि छौँ, गरिन्छ। अब हिजो भएका हाम्रा चाहिँ 5 वर्षसम्म बनाएका घोषणापत्रहरू मा अब सबै यही वर्षमा हुन्छन् भन्ने त म भन्न सक्दैन, तर यसलाई चाहिँ हामीले लागू गर्छौँ। अब हामीले त्यस्तो खालको नहुने नसकिने खालका चाहिँ एजेन्डाहरू त्यसो राखेको छैन।
तपाईँहरूकै घोषणापत्रैले प्रश्नमा तपाईँहरूको घोषणापत्र हेरेरै प्रश्न भन्दैछु मैले चाहिँ।
त्यही हजुर भन्नुहोस्।
वडामा एक मदिरा पसल, 21 वर्ष पुरा नगरिकन मदिरा नदिने घोषणापत्र छ तपाईँको स्थानीय तहमा।
छ, त्यही त भने नि मैले, यो त्यो अहिले नै लागू नभए पनि यसलाई लागू गर्नुपर्छ। त्यो हामी लागू गर्छौँ। यसलाई चाहिँ व्यवस्थित
मदिरा मात्रै छैन, यहाँ त ड्रग्सको कस्तो जालो छ।
ड्रग्स चाहिँ मैले अघि भने नि त दुर्व्यसनी छ, ड्रग्स चाहिँ एकदम व्यापक छ।
यो हाम्रो नगरकै कुरा उठाउँदैछु।
अहिले टिकापुर यो हाम्रो यो क्षेत्र विशेष गरेर कैलालीमा नै व्यापक छ भन्ने मैले सुनेको छु। यसलाई अब यसलाई जानुपर्छ। टिकापुरको मैले अस्ति भर्खर सुनेको टिकापुरको डिएस साहब शिव सिंह भन्ने अस्ति मेरो भेट भएको थियो। मैले चाहिँ यो सेक्टरमा काम गर्छु भनेर मलाई कमसेकम एउटा चाहिँ पुलिस अफिसर देख्दाखेरि
उहाँले गजब राम्रो काम गर्नुभएको छ आफ्नो क्षेत्रमा। आज टिकापुरमा मदिरा सेवन गर्न पर्यो भने नि मान्छे डराउँछ त्यहाँ चाहिँ।
त्यही त त्यस्तो मैले उहाँबाट पनि अलिकति राम्रो लाग्यो। लम्की पनि अस्ति आउनुभयो रहेछ। मैले अब कमसेकम हामी लम्की पनि सुरु गरौँ। के छ भने मैले अघि पनि भनेँ नि, अघि भर्खर के भनेको थिएँ भने यसले गर्ने होइन, हामी जुन ठाउँमा छौँ पुलिसले पुलिस काम गरिदिनु पर्यो। मैले हिँड्छु, पुलिसहरू ट्राफिकहरूको के देखाएको छ भने बाटै यिनकै हो कि क्या हो, यो बाटै यिनले बनाएर चाहिँ कर लिएर आएको हुन् कि, यहाँबाट चाहिँ हतारमा चाहिँ धनगढी जानु परेको हुन्छ। अब त्यहाँ करेक्ट हाम्रो टाइममा चाहिँ मिटिङ हुन्छ, तर त्यो बाटामा चाहिँ कहिले कोही रोकिदिएको छ, कहिले केही गरिदिएको छ, अनि अनावश्यक पैसा मागिराखेका छन्। उनीहरूले कमसेकम म यो बाटामा बसेको छु, एक्सिडेन्ट नहोस्, ड्राइभरले राम्रो चलाएको छ कि छैन, स्पिडमा गरेको छ कि छैन, जनताको उसले ख्याल गर्दैन कि। मैले ट्राफिकको कुरा गर्दा जनताको ख्याल गरेको छैन उसले, उसले आफ्नो मात्रै कहाँ त्यो जङ्गलमा त्यही पनि पुरा डकैतले गर्छन् नि, डकैतहरूले एकदम पुरा घेरेर कुनै ठाउँ बाटो नराखेर घेरे जस्तो अनि बसेका छन्, अनि बिचमा उभिएको छ। मैले त्यो चित्रकला देख्छु अनि मैले सदनमा पनि उठाएको कुरा, अब हामीले यो ट्राफिकलाई रोडमा होइन कि यो चाहिँ सिसी क्यामेरा राख्नु पऱ्यो, कसले कति कुदाउँछ बरु भन्ने। अब यस्तो छ, अब एउटा पुलिस अफिसले गरे हुँदो रहेछ नि त, मैले प्रशंसा गरेँ, गर्नुपर्छ हामीले। अब बेमानी गर्नेलाई खण्डन गर्नुपर्छ, पुलिसले राम्रो गर्नु सुन्नुहोस्, ठिक छ, हो गर्छ, हो त्यही।
टिकापुर नगरपालिकामा अत्यन्त राम्रो गर्नुभएको छ। स्कुलमा गएर तपाईँको अन्तर्क्रिया भएको छ,
अब यहाँ पनि गर्छौँ, हामी यहाँ पनि सुरु गर्छौँ।
तर त्यसका लागि पनि के यहाँ जनता अगाडि आइदिनु पर्ने? अब त जनताले तपाईँहरूलाई जिताइदियो नि,
जनता होइन, जनता सुन्नु होइन, जनता होइन, मैले भन्न खोजेको हरेक व्यक्ति, मैले भने नि एउटा ड्राइभरले राम्ररी चलाइदिएपछि त्यसको ठुलो ठुलो त्यो महान हो। अब एउटा पुलिस अफिसरले आफ्नो ड्युटी उनले पालना गर्दैन ठुलो। अब तपाईँको मैले अस्ति गएर यहाँ एसपीलाई गएर भने हामीले तपाईँहरूलाई सूचना दिन्छौँ होइन, सूचना दिन चाह्यौँ भने त हामीलाई डेन्जर छ। एउटा ड्रग बेच्ने मान्छे मलाई थाहा छ ल भने मानौँ, उदाहरण लागि मैले एउटा उदाहरण दिएँ, तर यो मान्छेले बेच्छ भनेर मैले गरेँ नि, तपाईँको त फलानाले यस्तो भन्दै थियो हजुर भनेर त्यो सम्बन्धित मान्छे त्यहाँ गएको अवस्था छ। आज अब तपाईँको बारेमा त मिडियामा मैले कहिले पनि कमेन्ट गर्न चाहन्न। मिडियालाई कुनै सूचना दियो भने त्यो मिडिया गएर
हाम्रो कमजोरी छन् भने भन्न सक्नुहुन्छ।
नै तपाईँको त्यस्तो देखाएको छैन मैले, किन म त फ्रेङ्क भन्नेवाला हुँ, कुनै मैले त्यो छैन, नाम नभनौँ। मैले अब पत्रकारलाई गएर यो ठाउँमा यस्तो गडबड भएको छ है, यसो छ, तपाईँहरू बोल्नुहोस् न भनेपछि त्यो सम्बन्धित मान्छेसँग मिलेर आएर तपाईँलाई त यस्तो भन्दै थियो भन्ने यस्तो खालको पनि मैले देखाएको छु। मिडिया सेक्टर तपाईँको यो पनि एउटा किसिमको त्यससँग सरकारको भूमिका यसको छ, यो सेक्टरले गर्नु पर्यो। अब हामी नेताहरूसँग इमान्दार हुनु पर्यो। हाम्रा हिजो घोषणापत्रहरू हामीले जनताको सेवाको भावमा जुन चौथो निष्पक्ष हुनुपर्छ।
राष्ट्रको चौथो अङ्ग हो, स्वतन्त्र र निष्पक्ष हुनुपर्छ।
हामी चाहिँ तपाईँहरूको खबरदारी गर्ने काम हो। जस्तै हामीहरूले चाहिँ आफ्नो भूमिका निभाउनु पर्यो। अब माननीय भइगयो, माननीय हुन लागि आयो त हामी काम गर्न लागि आएको भने हाम्रो भावना हुनु पर्यो। किसानहरूले हामीले भोट दिएका छौँ, हामी यो देशका के रैती हौँ, हिजो मालिक हौँ, हिजोका राजाका के रैती होइनौँ नि हामी, के चाहिँ के हामीले मागेर बस्या हो भन्ने खालको जनताहरूमा चाहिँ हुनु पर्यो। अनि महिला दिदीबहिनीहरूमा के हामी अबसम्म हेपेर बस्ने, के अन्याय गर्छ महिलाहरू जागरण हुनु पर्यो। हामी सबैलाई जगाउनु पर्नेछ, सामाजिक विकास गर्नुपर्नेछ। सामाजिक विकास भनेको नै यो तपाईँको भौतिक विकास जति गर्नुहोस् त्यसले असर गर्दैन, हामी सामाजिक विकास चाहिँ गर्नुपर्नेछ। यो चाहिँ विकास भनेको झट्टै एकदम तुरुन्तै हुँदैन, यो समस्या यो हो। अरू विकास चाहिँ अब यहाँनिर बाटो कच्ची छ, भोलि पुल पक्की बनाउन सकियो, तर मानवीय चेन्ज गर्नलाई चाहिँ गाह्रो हुन्छ। जस्तै मेरा बानीहरू केही छन्, खराबी छन् भने यो बानीलाई सुधार्नलाई मलाई नै 2-3 वर्ष लाग्छ। एउटा जनालाई दारू छोड्न पनि लाग्छ 2-4 महिना, डक्टरले पनि के भन्छ तुरुन्तै नछोड, छोड्न बित्तिकै जनाहरू मरेका पनि छन् कि।
उनीहरूलाई पनि ट्र्याकमा ल्याउनु पर्ने हुन्छ। त्यसकारण हरेक कुरा यो सामाजिक विकास हामीलाई चाहिँ फसिसक्यो।
तर दलदलमा फसिसक्यो, सुरुवात हुनुपर्छ।
अहिले यो हाम्रो विशेष गरेर सुदूरपश्चिम पूर्वतिर पनि नखाने त होइनन्, हेर्नुहोस् काठमाडौँ पनि खान्छन्, बिहा भोजमा हामी जाँदाखेरि पुरै हुन्छ, तर मान्छेहरू डिसिप्लिनमा छन्, मान्छेहरू डिसिप्लिनमा छन्।
त्यहाँ के गरे भन्ने छैन, हामीले सुधार गऱ्यौँ कि गरेनौँ भन्ने ठुलो कुरा हो।
अब यहाँ अलिक बढी नै छ हाम्रो यो
आज सुधार केन्द्रमा जाँदा देखिन्छ नि हाम्रो युवाहरूको अवस्था के छ।
अच्छा हाम्रो यहाँ चाहिँ अलिक बढी नै छ, यो यसलाई कम गर्नुपर्नेछ। अनि यसमा हाम्रो झपटजी माननीय लाग्नु भएको छ भयङ्कर, म यसमा गर्छु भन्नुभएको छ। अब आउनुहोस् तपाईँ यहाँ काठमाडौँ बसेर कुरा गरेर यहाँ हुँदैन, काममा फिल्डमा हिँड्नुहोस्, भाषणमा त भन्नु धेरै सजिलो छ भनेको छु मैले पनि। मेयरलाई अब हामीले हिजो भनेका कुराहरू अब लागू गरौँ भनिरहेको छौँ। अब एकैचोटि सबै कुराहरू उठाउँदाखेरि अहिले हामीले पहिलो वर्षमा के सोचेको भने कमसेकम राम्रो काम गरौँ, राम्रो काम नगरेपछि मान्छेले पत्याउन, बाटो बनाइदिउँ अनि जनताहरूको अलिक सेवामूलक कामहरू गराइदिउँ, कलबडहरू बनाइदिउँ, त्यसपछि गएर अधिक्रमणको कुरा छ। हेर्नुहोस् यहाँ व्यापक जग्गाहरू अधिक त्यसलाई त्यो त अधिक्रमण जाँदाखेरि मान्छेसँग लड्न जानु पऱ्यो। अनि केही मान्छेलाई राम्रो काम गरेपछि नै उसले मान्ने हो। अब तपाईँहरूको अब दुर्व्यसनी यिनीहरूको कुरा पनि अधिकांश खानेहरू छन्। अब तपाईँको एकैचोटि होटलमा जाँदा बित्तिकै धेरै मान्छेहरू विरोध हुने र अनि स्टेप बाई खान्छन् होला, अब त्यो अब हजुरले देख्नुभयो होला होइन, खान्छन् होला।
अहिले त झन् कम्युनिस्ट पार्टीका नेता सबभन्दा बढी खान्छ।
त्यो कोही खान मैले कसैको बारेमा
अतिक्रमणको कुरा गर्ने भने पार्टीका नेताले जग्गा अतिक्रमण गरे बसेका छन्, त्यो चाहिँ उठाउने चर्चा चल्ने भयो, कोही कार्यान्वयन हुँदैन।
नै होइन काम गर्ने, किन मैले भने नि पहिलो सुरुवात चाहिँ राम्रो कामबाट गर्ने, त्यो पनि राम्रै काम हो, तर चाहिँ अलिकति रिस्क लिने। मान्छेले के हुन्छ भने तपाईँको समाजमा 50% तपाईँको सपोर्ट चाहिन्छ, 50% काम यो राम्रो गर्यो भन्ने चाहियो, त्यसपछि गएर तपाईँले चाहिँ नियम कानुनहरू लागू गर्न सक्नुहुन्छ। अब तपाईँको जम्मै मान्छेहरू इभन होटलको ठुला बडा कुरा नगरौँ न, टोल टोलमा हामी गयौँ भने सानो सानो झुपडीमा पनि दारू बनाएर खाने। एउटा मान्छेलाई अस्ति मैले सोधेँ, उसको ससुरा पनि छैन अनि श्रीमान पनि छैन, सासू र आफू छन् र दुईवटा बच्चा छ। अनि मैले तपाईँलाई चाहिँ म एउटा मन्त्रालयमा पिउनको जागिर लगाइदिन्छु, आमाले चाहिँ यसो केही गरिलिन् अनि छोराछोरी पढाउनुहोस्, पढाउने फ्री गरिदिन्छु भन्दाखेरि उनले मन गरेनन्। अनि तपाईँ कसरी खानुहुन्छ भन्दाखेरि ती दारू बेच्दो रहेछन् होइन। पछि गएर अब उनको कहानी देखेँ दारू बेच्छ। अब अनि कति कमाइ हुन्छ नै यसैबाट गुजरात चलेको छ होइन। अब हाम्रो सामान्य लेभलको मान्छेहरू पनि गुजरा गराइरहेको छ हेर्नुहोस् त्यहाँ होइन। यतातिर त्यो अर्को अब यो के अरे सिसी भोड्का भन्ने अहिले जहाँ गयो त्यो जहाँ हेर्नुहोस् फोहोर भोड्काकै त्यो सिसी देखायो। मैले चौमलानिर अस्ति देखेको 3 ट्रक छ, हिजो अस्ति पनि देखाएको थिएँ, म हेर्छु।
पहिला त महिलाहरू अलि खानु हुँदैन भन्थ्यो, अहिले त महिलाहरू पनि त्यो
अनि अब त्यस कारण अब
केही जुन अंश हाम्रो जाँदै संस्कारको विकास यस्तो भइरहेको छ, त्यो पश्चिमा संस्कारले हामीलाई चाहिँ हाबी गर्दैछ।
गलत भइरहेछ, हाई बनाइरहेछ। एक त हाम्रो गरिबी भनौँ न, गरिबीको छ र गरिबीको कारणले पनि मान्छेहरूको अरू अल्टरनेटिभ भएको हुनाले अलिकति त्यस्तो काम पनि लागेको देखाएको छौँ। ती जनताहरूलाई पनि सेट गर्नुपर्ने छ, केही न केही उनीहरूलाई अब काम दिनु पऱ्यो। च्याट्टै उनीलाई छोडिदिँदाखेरि गाह्रो। उतातिर चाहिँ अब उद्योग धन्दा खोलेका ठुला उनीहरूलाई पनि छ, यिनीहरूलाई अलिकति व्यवस्थापन गरेर गर्नुपर्ने छ। नत्र किनभने जस्तै हिजोको दिनमा तपाईँले देख्नुभयो होला माओवादी आन्दोलनमा मुख पनि सिलाएका थिए, हात बाँधेका थिए, कुटेका थिए, आखिर त मानेन नि मान्छेले। यो यस्तो यो मानवीय चेन चाहिँ यो चाहिँ कानुन बनाएर जबरजस्ती घोक्रे ठ्याक लगाएर यो हुँदैन। यसमा अल्टरनेटिभहरू पनि दिनु पर्यो, मान्छेले चाहिँ छोडेकै थाहा नहोस् र त्यस्तो खालको वातावरण बनाउनु। जस्तै तपाईँ इन्डिया जस्तो ठाउँमा त्यस्तो भिड भएको ठाउँमा पनि त्यहाँ कन्ट्रोल छ, किनभने पसल तपाईँले भने जस्तै एउटा वडामा एउटा पसल राखिदियो, सीमित समय राखिदियो र खाने मान्छेको क्राइटेरिया राखिदियो, त्यति मात्रै गर्दाखेरि पनि कन्ट्रोल हुन्छ। यो गर्नुपर्छ, यो हामी गर्छौँ, यसमा तपाईँ ढुक्कै हुनुहोस्। अब किनभने सुरु नभए गरिहालेँ भन्नु मिलेन। अब तपाईँलाई अर्को नै होइन यथार्थ म के हो भने यो समाज अब भनौँ हामीले हाम्रो पढाइ नै यहीँ भएको भनौँ न, यही समाजमा हामी हुर्केको, हामी त्यस्ता मान्छेहरूसँग सङ्गत छ।
यो समाजको यथार्थ कुरा मैले तपाईँमा राखिदिएँ, किनभने
तपाईँको कुनै कार्यक्रममा जानुहोस्, कुनै ठाउँमा दुईवटा जना त त्यहाँ लफडा गर्न आइहाल्छन्, झगडा गर्ने मान्छे भइहाल्छन्, 24 घन्टा छन्। हेर्नुहोस् यस्तो छ समाज हाम्रो। अनि अब धेरै मान्छेहरूको चाहिँ अब मानसिक रूपले बिग्रिरहेका छन्, डिप्रेसन भइरहेछ। यो सबै कुराहरूको व्यवस्थापन गर्नुपर्ने स्थिति छ। हाम्रो देशका जनताहरू धेरै इमान्दार छन् र हामी नेपालीहरू अरू देशको तुलनामा हेऱ्यो भने म त अचम्म लाग्छ, हामी नेपालीहरू जतिको सज्जन त जस्तो लाग्दैन। तपाईँ इन्डियामा जानुभयो भने एउटा कोठामा अर्को कोठामा मान्छे बसेको दसौँ बिसौँ वर्ष परिचय छैन कि, तर हामी सामान्य घुलमिल हुन्छौँ। अनि हामी सामान्य सानो कुरामा पनि हामी नेपाली जनताहरू खुसी हुन्छन्। मैले हेर्छु त्यो के अरे भूकम्प आएको छ, पालमा बसिरहेछ, अनि एउटा चाहिँ पत्रकार लगेर चाहिँ इन्टरभ्यू लिइरहेछ, अनि मान्छे हाँसेर के गर्ने त यस्तै भयो, खस्यो, बस्या छ के मतलब अरू ठाउँमा गयो भने के उहाँ रुन्छन् कि त्यो देखाउँ। तर हामी सहन सक्ने हिजोको दिन मेरो यस्तो यहाँ चाहिँ नाकाबन्दी भयो, मान्छेले चाउचाउ खाएर बस्थे हेर्नुहोस्, अनि छतमा गएर दाउरा बालेर बसे भने नेपाली जनताहरूमा चाहिँ ऊ छ, एउटा सहनशीलता छ, भाव भन्छ नि, एउटा भावना, एउटा आन्तरिक भावना धेरै राम्रो छ। यसलाई हामीले चाहिँ क्यास गर्नु, यसलाई हामीले चाहिँ व्यवहारमा चट्ट उतार्यौँ भने यति राम्रो समाज छ हाम्रो नेपालको, यति हामी नेपाली राम्राहरू छौँ, यिनलाई अलिकति व्यवस्थापन गर्नुपर्ने छ। हिजो गरिएको छैन।